वचनको शीर्षक चाहिँ मैले यसरी ल्याएको छु। त्यो शीर्षकलाई सो गर्नुभन्दा अगाडि एकैछिन हामी प्रार्थना गरौँ। अनि प्रभुलाई भनौँ, प्रभु, हामी तपाईँबाट सुन्न लागि हाम्रो हृदयलाई हामी तयार पार्छौँ। पवित्र आत्मा, मलाई थाहा छ तपाईँ जिउँदो हुनुहुन्छ भनिकन। येशू ख्रीष्ट, मलाई थाहा छ तपाईँ तेस्रो दिनमा बौरी उठ्नुभयो भनिकन। म यस समय प्रभु त्यो दिनलाई सम्झना गर्छु, जुन चाहिँ दिन चाहिँ प्रभु मेरो आमा अनि आपाको जीवनमा फर्स्ट डे आउँदै थियो यो संसारमा। त्यो घटना, त्यो हस्पिटलको टाइमलाई म सम्झिन्छु प्रभु, जुन चाहिँ समयमा प्रभु मेरो आमा आपाले मेरो फ्युचर देखेको थिएन, उनीहरूलाई थाहा थिएन म कस्तो हुन्छु भनिकन, म कस्तो पाराले जिउँछु, कतिजनालाई मन दुखाउँछु या कतिजनालाई राम्रो गर्छु भन्ने कुरा मेरो आमा आपालाई थाहा थिएन। तर तपाईँले मेरो आजसम्म यसरी उभिएर बोल्छु भन्नेसम्म पनि तपाईँले मलाई चिन्नुहुन्थ्यो, मलाई जान्नुहुन्थ्यो। तपाईँ मेरो त्यो परमेश्वर हुनुहुन्छ जुन चाहिँ परमेश्वरले चाहिँ प्रभु मलाई मृत्युको मुखबाट तपाईँले मलाई बचाउनु भएको हो। त्यो कुरा चाहिँ मेरो लागि मात्र होइन, तर यहाँ जतिजना पनि छ हरेकको लागि हो। साँच्ची नै प्रभु, हामी चाहिँ संसारबाट त्यागिएको मान्छेहरू छौँ। यहाँनिर धेरैवटा कुराले हामीलाई त्यागिसकेको छ, तर हाम्रो आशा अनि भरोसा केवल तपाईँमा राख्छौँ अनि प्रभु भन्छौँ, प्रभु तपाईँले चाहिँ हामीलाई कहिले नै त्याग्नु भएन। दो हाम्रो बेहोराहरू, हाम्रो बानीहरू यति साह्रो नराम्रो भयो, तपाईँको उपस्थितिमा आउने लायकको पनि हामीले आफूले आफूलाई भेटाउँदैनौँ। तपाईँ त्यति साह्रो पवित्र हुनुहुन्छ, तपाईँको छेउमा आउने लायकको हामी छैनौँ, तपाईँलाई यीशु भन्ने लायकको पनि प्रभु हामी छैनौँ। तर पनि तपाईँले हामीलाई यति बेसी अनुग्रह गर्नुभयो कि तपाईँले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। तपाईँले हामीलाई यति साह्रो माया गर्नुभएको छ प्रभु। हामी त्यो दिन त मर्थ्यौँ नि प्रभु, तर तपाईँले हामीलाई किन बचाउनु भयो? त्यो प्रश्नको उत्तर हाम्रोमा नै छैन। तपाईँले जे पनि हाम्रो लाइफमा देख्नु भएको छ, हाम्रो फ्युचरमा के हुन्छ भनिकन तपाईँले यस दिनदेखि उता तपाईँले पुरा गर्नुहोस् भनिकन भन्छौँ। हाम्रो हृदयलाई हामी खोल्छौँ प्रभु। हामी आफूले आफूलाई कडा बनाएर बस्दैनौँ प्रभु। आजको दिन मूर्ति जस्तो बस्दैनौँ प्रभु, तर आजको दिन प्रभु तपाईँको वचन आउँदै गर्दाखेरि हामी तपाईँलाई भन्छौँ, हामी रियाक्ट गर्न चाहन्छौँ, हामी रेस्पोन्ड गर्न चाहन्छौँ प्रभु, तपाईँले हामीलाई के भन्नुहुँदैछ भन्ने कुरालाई प्रभु। धन्यवाद सबै कुराको लागि नै माग्छ आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। फर्स्ट अफ अल म धन्यवाद दिन चाहन्छु, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई यो योग्यको ठान्नुभयो कि यो ठाउँमा उभिकन तपाईँहरूको छेउमा अगाडि उभिएर केही कुरा सेयर गर्न लागि। अनि सेकेन्ड, हाम्रो मण्डलीको कमिटी हरेकलाई धन्यवाद दिन चाहन्छु है, जसले मलाई यो लायकको सोच्नुभयो कि म यो ठाउँमा उभिकन बोल्न सक्छु भनिकन। सबै आजको वचनको टपिक चाहिँ छ, हामीले एकदमै हजार खेप हामीले सुनेको टपिक हो यो चाहिँ है, the good shepherd. शब्द एकदमै सिम्पल छ है, असल गोठालो मात्रै छ क्या, तर त्यो असल गोठालोभित्रको शब्दमा यति साह्रो डिप मिनिङ रहेछ भन्ने कुरा मैले यो हप्तामा हेर्दै थिएँ क्या। एकछिन पहिला तपाईँलाई वचनबाट सेयर गर्छु, त्यो पछाडि नेचुरली के हुन्छ भन्ने कुरालाई म सेयर गर्न चाहन्छु है। The good shepherd, प्रभुले भन्नुहुँदै गर्दाखेरि म असल गोठालो हो भन्दै गर्दाखेरि प्रभुले नेपालीमा म असल गोठालो हो भन्नुभएको होइन, इङ्ग्लिसमा पनि I am the good shepherd पनि भन्नु भएन, हिन्दीमा मैं असल चरवाहा हुँ पनि भन्नु भएन क्या। तर उहाँले नि एरामिकमा बोल्नुभयो। के बोल्नुभएको रहेछ यहाँ छ, देखाउनुहोस् त हामीलाई त्यो राह ताबा भनेको रहेछ क्या। आरए माथि हेर्न सक्नुहुन्छ। राह ताबाको मिनिङ चाहिँ के रहेछ भने है, डिप मिनिङ छ है। हामीले सुन्दाखेरि असल गोठालो मात्रै सुन्छौँ, तर त्यहाँ चाहिँ के छ भने representing a deeply passionate, devoted guardian who protects, leads and sacrifices his life for his flocks भनेको छ क्या। नेपालीमा भन्नु पऱ्यो भने यो कुरालाई राह ताबाको मिनिङ चाहिँ नेपालीमा मैले भन्नु पऱ्यो भने चाहिँ एउटा यस्तो व्यक्ति जसले यति साह्रो प्यासनेटली है, नेपालीमा भन्नु आएन मलाई यो शब्द, यति साह्रो के भन्नु अब यति साह्रो केयरफुली अनि यति साह्रो उहाँले चाहिँ आफ्नो लाइफ नै त्यो भेडाको लागि दिने व्यक्ति गोठालोलाई चाहिँ नि असल गोठालो भन्दो रहेछ क्या। जो कोही असल गोठालो हुन सक्दैन क्या। प्रभु आफैले भन्नुभयो, मभन्दा अगाडि आउने त सबै चोरहरू हो भनेको छ क्या प्रभुले आफै, जसले चाहिँ नि आफ्नो भेडाको लागि आफ्नो ज्यान दिनु सक्थेन। भेडालाई त नि सम्हाल्नु त जसले नै सक्थ्यो, तर भेडाको लागि ज्यान दिनु चाहिँ सक्थेन है। अनि मैले यस्तो सोच्दै थिएँ कि प्रभु तपाईँले गोठालोको बारेमा यति साह्रो मिठो कुरा भन्नुभएको छ, तपाईँ आफू चाहिँ किन गोठालो हुनु भएन भनेर सोच्दै थिएँ क्या। फिजिकली किन तपाईँ सिकर्मी भएर आउनुभयो? मैले त्यो कुरालाई सोच्दै थिएँ कि अनि प्रभुले बाइबलमा म सट्टै कहाँ पुगेँ भन्दाखेरि दाउदको जीवनमा पुगेँ क्या। प्रभुले भन्नुभयो दाउदलाई, you are के भनेको छ, मेरो हृदयको नजदिकको व्यक्ति। अनि दाउद चाहिँ के थियो फर्स्टमा भन्दाखेरि चाहिँ नि गोठालो थियो क्या। अनि मलाई यो कुराले यति साह्रो लाग्दै थियो क्या, प्रभुले जुन चाहिँ व्यक्तिले त्यति साह्रो घिनलाग्दो पाप गरेछ, हामीले पाप गरेको त नि केही पनि होइन भन्छु क्या। हामीले नराम्रो बोलेको, हामीले कसैले हिर्काएको, कुटेको, नराम्रो सोचेको त केही पनि होइन। दाउद राजाले जुन चाहिँ लेभलको पाप गरेको छ नि, राम्रोसँग सोच्नुहोस् क्या। एउटा केटी मन पऱ्यो, राम्रोसँग सोच्नुहोस्, एउटा केटी मन पऱ्यो, अनि त्यो केटीलाई पाउनुको लागि चाहिँ नि उसको हस्बेन्डलाई नै मारिदियो। कति घृणाको कुरा हो क्या त्यो। तर पनि प्रभुले जब ऊ फर्केर आएको छ, प्रभुले भन्नुभयो, तिमी चाहिँ मेरो हृदयको नजिकको व्यक्ति। त्यही कारणले प्रभुले नि गोठालोलाई चाहिँ यति साह्रो एम्फेसिस गर्नुभएको छ क्या। गोठालो भन्ने शब्दलाई चाहिँ यति साह्रो प्रभुले मिठो पाराले चलाउनु भएको छ। The man who sacrifice his life for the flock. त्यो व्यक्ति जुन चाहिँ व्यक्तिले चाहिँ आफ्नो भेडाको लागि चाहिँ नि जीवनै दिनु सक्छ, शरीरै मार्नु सक्छ अरे क्या। के भन्छ भने बाइबलमा नि यूहन्ना 10 अध्यायमा राम्रोसँग पढ्नुभयो भने नि, जब ब्वाँसोहरू आउँछ अरे नि क्या, ब्वाँसोहरूले चाहिँ त्यो भेडालाई नखाओस् भनेर चाहिँ नि गोठालोले चाहिँ त्यो ब्वाँसोहरूलाई प्रोटेक्ट गर्छ। त्यो भेडा जस्तो सुकै किन नहोस्, त्यो भेडा सेवा आउने किन नहोस्, त्यो भेडा मत्तु नै किन नहोस्, जेसुकै होस्, तर त्यो भेडा हो नि, त्यो भेडाको लागि चाहिँ नि उहाँले आफ्नो जीवनै दिनुभयो। त्यो भेडा चाहिँ हामीहरू हौँ क्या। हाम्रो जीवनलाई राम्रोसँग निहालौँ यस समय। के हामी लायकको पनि छौँ प्रभुको सेक्रिफाइसको लागि? के म लायकको छु? तपाईँहरूलाई मात्रै भनेको, मैले आफैलाई भनेको, के म लायकको छु? जब दाउद राजाले हामीले पहिलो सामुएल 17 को 34 देखि 37 मा हेर्छौँ भने दाउद राजाले के भन्नुभयो भने नि, जब मेरो भेडा अनि बाख्रालाई चाहिँ नि, या त मेरो के भन्नु त्यो गोठमा भएको हरेकवटा पशुलाई चाहिँ कुनै बाघ या भालु आउँथ्यो नि कि मार्नुको लागि या खानुको लागि, मैले तिनीहरूलाई हिर्काएर मार्थेँ भनेको छ क्या उसले। अनि यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो? हिर्काएर मार्नु भएन, उहाँ आफै मर्नुभयो अनि हाम्रो लागि प्रशस्तै जीवन दिनुभयो। अलिकति बाइबलको भने है, बाइबलमा सानो कुरा मात्रै भन्दैछु बाइबलको कुराहरू। अब अलिकति म मेडिकली जान चाहन्छु कि यो कुरामा अलिकति है, हाम्रो कतिजनालाई नलेज पनि होस् भनिकन क्या। मैले एउटा ठाउँमा पढ्दै थिएँ अनि मैले त्यो भिडियोजहरूलाई हेर्दै थिएँ क्या। जब एउटा भेडाले नि नानी जन्माउँछ नि, नानी जन्माएपछि कतिवटा भेडा, सबै भेडालाई होइन, कतिवटा बच्चालाई चाहिँ नि उसले दुध खानु दिँदैन रहेछ क्या, लात्तले दिँदो रहेछ छेउमा आउँदाखेरि। बिचरा त्यो भेडा भर्खर जन्मेको, दुध खान छ, भोक लागिसक्यो, तर लात्तले दिँदो रहेछ क्या, नआइज भनेर क्या। अनि त्यो भेडा चाहिँ नि, त्यो बच्चा चाहिँ दुध खानु नपाएर भन्दा पनि नि ब्रोकन स्पिरिट भएर छिटो मर्छ अरे क्या। भोकले होइन, तर उसलाई मन दुखेर नै पहिला मर्छ अरे क्या। अनि जब त्यो हुँदै गरेको कुनै गोठालोले देख्छ नि, इफ त्यो असल गोठालो हो भने चाहिँ नि त्यो भेडालाई चाहिँ लिएर चाहिँ उसले आफ्नो छातीमा राख्छ अरे क्या, उसको न्यानोपना दिन्छ अरे। अनि उसलाई दुध खुवाउँछ अरे, उसँग बात गर्छ अरे, उसलाई यति साह्रो फेमिलियर बनाउँछ अरे कि आफ्नो शब्द र आफ्नो के भन्नु, आफ्नो के भन्छ हिँडाइले नि, कि उसले नि कहिले पनि बिर्स्नु सक्दैन अरे। उसलाई यति साह्रो चोट हुन्छ क्या कि उसलाई उसको आमाले त्यागिदियो। जुन चाहिँ आमाले मलाई जन्मायो त्यो आमाले मलाई दुध खानु जान्दै गर्दा पनि लात्तै लात दिएर खेदाइदिएको। त्यो भेडाको बच्चालाई चाहिँ एउटा गोठालोले चाहिँ आफ्नो छातीमा नजिकमा राखेर चाहिँ आफ्नै नानी जस्तो गरेर पाल्छ अरे क्या त्यो गोठालोले चाहिँ। अनि यति साह्रो घनिष्ठता हुन्छ अरे। जब एक दिन त्यसरी गर्छ, 2 दिन, 3 दिन, 1 महिना, 2 महिना, 3 महिना, जब त्यो भेडा अलिकति मेच्योर हुन्छ, अलिकति ठुलो हुन्छ नि, त्यो भेडालाई फेरि बथानमा छोडिदिन्छ। अनि बिहानै गोठालो आउँछ है। यो चाहिँ मैले अलिकति कथा मात्रै बनाएको, यो चाहिँ जस्तै ख्याच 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 गरेर आउँछ नि गोठालो, यो फर्स्ट रेस्पोन्स गर्ने चाहिँ नि त्यही भेडा हुन्छ, जुन चाहिँ भेडाले चाहिँ यति साह्रो बेसी फेमिलियर भएको हुन्छ त्यो गोठालोसँग। त्यो बच्चा जुन चाहिँ बच्चालाई चाहिँ आफ्नो आमाले रिजेक्ट गरिदियो, जुन चाहिँ बच्चालाई चाहिँ आफ्नो आमाले नै त्यागिदियो, त्यो बच्चाले चाहिँ नि गोठालो आउँदै गरेको ओइ भन्दै गरेको शब्द सबैभन्दा फर्स्ट रेस्पोन्स गर्ने चाहिँ त्यही भेडा हुन्छ। अरू पनि आउँछ, यस्तो भनेको होइन कि अरू भेडा आउँदैन होइन, तर सबैभन्दा फर्स्ट रेस्पोन्स गर्ने चाहिँ नि त्यो भेडा हुन्छ अरे, जुन चाहिँ भेडालाई चाहिँ आफ्नो आमाले रिजेक्ट गरिदिएको छ। यो भन्दै गर्दा कता कता बिब्लिकल बिब्लिकल लाग्यो कि लागेन तपाईँलाई भन्नुहोस् त? कता कता आफू आफू जस्तो लागेन? म यो भन्दै गर्दा म के भन्न चाहन्छु भने नि, हामीलाई धेरैजनालाई हामी संसारदेखि त्यागिएको व्यक्तिहरू छौँ। अघि मैले प्रार्थना पनि भन्दै थिएँ कि हामी संसारदेखि त्यागिएको व्यक्ति हौँ।
कतिजनालाई हाम्रो फ्यामिलीले त्यागेको छ भने कतिजनालाई पैसा रुपियाँले त्यागेको छ, कतिलाई हेल्थले पनि त्यागेको छ क्या। तर हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जसले हामीलाई अँगाल्नु भएको छ। प्रभु हाम्रो बिचमा हुनुहुन्छ अनि प्रभुले चाहिँ हामीलाई कहिले पनि त्याग्नु भएन। तर एउटा प्रश्न तपाईँहरूलाई, के प्रभु आउँदै गर्दाखेरि अनि प्रभुको आवाज सुन्दै गर्दाखेरि हामी रियाक्ट गर्दैछौँ? के हाम्रो रियाक्सन टाइमिङ त्यतिको छिटो छ कि प्रभु सट्टै आयो भने प्रभु यस मैले तपाईँलाई देखेँ भन्ने खालके? कि प्रभु आइसक्यो है, प्रभुले कतिजना भेडालाई खुवाइसक्यो, उता हेरिरहेछ कुन चाहिँ गोठालो पर्खेको पर्खेन। कस्तो छौँ हामी? म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, आफैलाई पनि च्यालेन्ज गर्न चाहन्छु। म अहिले सिक्दैछु, म एभ्री डे डेली प्रभुसँग उपस्थिति काहीँ न काहीँ केही न केहीको थ्रुबाट गीत गाएर हुन्छ कि बाइबल पढेर हुन्छ कि है, आमाहरूसँग डिभोसन बसेर हुन्छ कि के गरेर हुन्छ, प्रभुमा चाहिँ म कनेक्ट चाहिँ हुने नै हुने जसरी पनि, ताकि प्रभु एक दिन आउँदै गर्दाखेरि चाहिँ म नझुक्किउँ। प्रभु आइसक्यो होइन, अब सोच्नुहोस् न, आफै इमेजिन गर्नुहोस्, प्रभु चाहिँ आइसक्यो यो ठाउँमा है, कतिजनालाई प्रभुले छोइसक्यो अरे है, तर आफू चाहिँ के न के चिसो न तातो थाहै छैन कहिले प्रभु आएर गयो। कति साह्रो डरलाग्दो कुरा, सुन्दै गर्दाखेरि नर्मल सुन्छ कि, तर यति साह्रो डरलाग्दो कुरा हो यो चाहिँ कि प्रभु आइसक्यो तर पनि हामीलाई थाहै छैन प्रभु कहिले आयो कहिले गयो। त्यसै कारणले म तपाईँ अनि म आफैलाई पनि भन्न चाहन्छु, हामी एभ्री डे बाइबल पढौँ। एकजना व्यक्तिले यसरी भन्नुहुँदै थियो, बाइबल स्टडी चाहिँ नि ओकेजनल केक हुनु हुँदैन अरे क्या, बर्थडेमा खाने केक जस्तो कोही कोही बेला खाने केक होइन अरे, it should be our daily bread भनेर उहाँले भन्नुभयो क्या। हामी एभ्री डे उठेर ब्रेड खाने, हामी त ब्रेड खाँदैन है, तर हामी त चिया त खान्छ नि त बिहान। एभ्री डे उठेर खाने चिया जस्तै हाम्रो बाइबल हुनुपर्छ भनेर उहाँले भन्नुभयो क्या। कोही कोही बेला बर्थडेमा बिहामा गएर खाने केक होइन अरे क्या, मिठो लाग्छ नि है, मजा आउँछ नि त्यस्तो केक चाहिँ खानु, तर डेली ब्रेड खानु चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा उहाँले भन्नुहुँदै थियो। अनि त्यही कुरालाई आजको दिन म तपाईँहरूलाई भन्न चाहन्छु। अझै थुप्रोवटा कुरा छ भन्नुको लागि है, अनि एक दुईवटा कुरा अब फ्युचरमा हुने एउटा कुरालाई चाहिँ मेन अहिले म भन्न चाहन्छु। त्योभन्दा अगाडि अलिकति हृदयहरू मेरोमा जे छ त्यो पोखाइहालौँ जस्तो लाग्छ है। अनि प्रभु चाहिँ हाम्रो बिचमा हुनुहुन्छ, कतिजना विश्वास गर्नुहुन्छ हाम्रो प्रभु बिचमा हुनुहुन्छ भन्नुहोस् त, खै हात हेरौँ त, सबैले नै विश्वास गर्नुहुँदो रहेछ। ओके, सो प्रभु चाहिँ हाम्रो त्यो गोठालो हुनुहुन्छ जुन चाहिँ गोठालोले चाहिँ हामीलाई हाम्रो लोएस्ट टाइममा चाहिँ उहाँले हामीलाई सम्हाल्नु भएको छ। कतिजनालाई सम्हाल्नु भएको छ प्रभुले भन्नुहोस् त आफ्नो लोएस्ट टाइममा? हात जस्तो कतिजना नि यति साह्रो घटिया भइसकेको थियो, न संसारले नै एक्सेप्ट गर्छ, न प्रभुले नै एक्सेप्ट गर्छ, न फ्यामिलीले एक्सेप्ट गर्छ, त्यस्तो सिचुएसनमा थियो। म चाहिँ त्यस्तो सिचुएसनमा थिएँ। म आमासँग पनि मिल्थिनँ, बाउसँग पनि त्यस्तो बेसी बात हुन्थेन, भाइसँग पनि झगडै मात्रै पर्ने, खालि मेटलिक म्युजिक सुन्ने पुरा बेसी बानी भइसकेको थियो। क्रिस्चियन त क्रिस्चियन हो नि, चर्चमा त आउने, चर्चमा पनि त्यही बजाइदिने, त्यस्तो मान्छे थिएँ क्या म। कतिजनालाई थाहा छ, म यहाँ मुनि चर्च हुँदाखेरि त्यस्तै खालको व्यक्ति हो। एभ्री प्लेसबाट मलाई कहीँ पनि फिट नहुने क्या। गोली खेल्नु जाउँ, गोली पनि खेल्नु पनि नआउने, गिटार राम्रोसँग बजाउँ भने त्यो पनि राम्रोसँग नजान्ने, प्रभुकोमा उपस्थितिमा आउँ भने पनि पापी न पापी फिल हुने। एक दिन समय आयो क्या, मेरो अलिक लाइफको टेस्टिमोनी भन्न चाहन्छु। एक दिन समय आयो, अनि यही चर्चमा हुँदाखेरि मेरो साथी त्यतिखेर मनोज अहिले माजिटारमा छ, अनि हाबिल दा थियो कि थिएन सायद, मलाई अलिक बिर्स्यो है। ऊ माथि बेथलेहेम चर्चमा हामीलाई न्युता के भन्छ होला, इन्भिटेसन दियो क्या, सेवा हुँदैछ हाम्रो यहाँनिर, सो तपाईँको युथहरू पठाइदिनुहोस्, त्यस्तै के भन्नुभयो होला है, किनभने अब हामी पनि पठाउनेवाला छ। सो अलिकति मैले उयो मात्रै गरेको, इमेजिन मात्रै गरेको। सो गएँ म त्यो ठाउँमा, सेवा बसेँ, सेवा बसेर निस्केँ, फोनमा टक्कै इयरफोन हालेँ, यस्तो डरलाग्दो मेटल म्युजिक सुने, मजा आउँथ्यो क्या, कोही मतलब छैन, जसुकै यताउता भइरहोस्, गीत सुनिबस्थेँ, वरिपरि हिँडिबस्थेँ। लास्ट लास्ट डेको डिभोसनमा होला हौ, एउटा ट्र्याक लगाएको दाजु आउनुभएको थियो, वचन बोल्नु पनि है, बिहानैको समयमा। अनि उहाँले भन्नुभयो, पवित्र आत्मा को कोलाई चाहिन्छ, जसलाई चाहिँ रियल्ली ट्रान्सफर्म हुनु छ, तपाईँको अगाडि आउनुहोस् भन्यो क्या। मलाई थाहै छैन म कहिले खुट्टा उभियो, कहिले के भयो थाहा छैन, म अघि अगाडि गएछु, अन्य भाषा बोल्दै आएँ माथिबाट, गुनुनुनु बोल्दै आएँ, डर लागिसक्यो मलाई चाहिँ यहाँनिर है, पहिलादेखिकै डर लाग्ने मान्छे त्यस्तो कुरामा डर लागिसक्यो। प्रार्थना गर्दै आउनुभयो, गर्दै आउनुभयो, मलाई टाउकोमा हात राख्नुभयो, उहाँले कानमा मेरो अन्य भाषा बोलिदिनु भयो, मलाई थाहै छैन, भित्रबाट भक्कानो फुटेर आयो क्या मेरो, रुएँ पनि, अनि मुखबाट शब्द निस्केको निस्केको भयो, म लडेछु कतिखेर थाहै छैन है। अनि त्यो दिन चाहिँ मलाई फर्स्ट प्रभुको जम्का भेट भयो। अनि म त्यो दिनदेखिको मैले मेटल म्युजिक सुन्नु छोड्दै, केटाहरूले मलाई अहिलेसम्म जिस्काउँछ है, म चाहिँ तपाईँलाई एउटा कुरा थाहा छैन होला, हाई सेकेन्ड्री स्कुल थाहा छ नि सबैलाई है। हाई सेकेन्ड्री स्कुलमा चाहिँ ब्यान्ड पर्फर्मेन्स जसले राम्रो गर्छ नि, त्यसले चाहिँ एमजी मार्गमा एक दिन गिटार बजाउन पाउँथ्यो। त्यस्तो थियो पहिला। म्युजिक सुजितलाई थाहा हुनु पऱ्यो अलिकति। तादुङ स्कुलबाट चाहिँ हाई सेकेन्ड्री आउने चाहिँ मेरो एउटै मात्रै मोटिभ थियो, यस्तो बजाएर देखाउँछु एमजी मार्गमा चाहिँ खुट्टामा, बक्समा खुट्टा राखेर चाहिँ बजाउँछु भनेर चाहिँ इमेजिनेसन त्यस्तो थियो मेरो। त्यो सोचाइले चाहिँ हाई सेकेन्ड्री स्कुल पढ्नु आएको म। हाई सेकेन्ड्री स्कुलको सिट नपाउँदाखेरि म जस्तो तडपिने मान्छे कोही छैन। प्रिन्सिपलको अफिसको बाहिर चाहिँ एभ्री डे गएर यसरी बस्थेँ म, एडमिसनै हुन्थेन होइन। लास्टमा चाहिँ त्यहाँको भाइस प्रिन्सिपललाई वाक्कै लागेछ कि, "ओइ भाइ, तँ यहाँबाट गइहाल त, तेरो लागि एउटा म राखिदिन्छु, तँ गइहाल यहाँबाट" भनेर खेदाइदियो क्या मलाई। लास्टमा झन् मैले पाएँ। तर जसो हाई सेकेन्ड्री स्कुल पढेँ, मेरो डेस्टिनी, मैले आफै बनाएको डेस्टिनी चाहिँ त्यो थियो कि म त्यहाँ जान्छु, एक दिन यस्तो बजाउँछु। साथीहरू बनाइसकेको थिएँ मैले, त्यस्तै ब्यान्ड मेम्बरहरू खोजिसकेको थिएँ क्या हो। तर प्रभुले मलाई प्ल्याट्टै माथि बोलाइदिनु भयो क्या हो। त्यो दिनदेखिको नि न मलाई इन्ट्रेस्ट लाग्यो, न मलाई त्यो बजाउनु सोचेँ मैले है। त्यो दिनको मैले परमेश्वरको सेवकाईमा मैले आफ्नो लाइफलाई मैले कतिखेर डिभोटेड गरेको छु, मलाई थाहै छैन। अहिलेसम्म फुल टाइम मिनिस्ट्रीमा त छुइनँ, कामै गरिरहेको छु, यताउता अलिअलि काम गर्दै यताउता घुम्दै यताउता जाँदैछु। तर मिनिस्ट्रीमा पनि अलिअलि चाहिँ कता न कता चाहिँ मेरो पार्ट अहिले पनि छ। तर त्यो दिन प्रभुले मलाई नछुनु भएको भए सायद चाहिँ म यहाँ चाहिँ हुन्थिनँ, चर्चमा चाहिँ हुन्थिनँ म। बाहिरतिर कता टुर गरिरहेको हुन्थेँ, यता कता अब खाएर मरिसक्थेँ, थाहा छैन है। तर भन्नु खोजेको चाहिँ के हो भने नि, म त्यस्तो जग्गामा हुँदै गर्दाखेरि पनि नि, मलाई तानेर मेरो केस तानेर लिएर आएर चाहिँ परमेश्वरले यहाँ ठाउँमा ल्याउने चाहिँ मेरो परमेश्वर मात्र हुनुहुन्छ। इफ म त्यो ठाउँमा नगएको भए, म त्यो दिन परमेश्वरबाट वचन नसुनेको भए, मलाई रिग्रेट हुन्थ्यो होला क्या। सायद मैले त्यो मौका कहिले पनि पाउँथिनँ होला। सायद त्यस्तै मौका तपाईँहरू सबैजनाले नै पाउनुभयो होला। सायद कतिजनाले आज पाउनुहुन्छ होला, थाहै छैन। परमेश्वर चाहिँ हाम्रो बिचमा हुनुहुन्छ अनि उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। ओके, सो यो कुरालाई राखौँ एकैछिन है, अनि लास्ट कुरा भन्न चाहन्छु। मत्ती 24को 23देखिको 27सम्म एकताल सरर पढ्छु है, त्यहाँदेखि एक दुईवटा इमेजेस देखाएर म तपाईँलाई केही कुरा सम्झाउँछु। मत्ती 24को 23देखिको लिएर 27सम्म म एकताल पढ्छु ल। तब तिमीहरूलाई कसैले "हेर, ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन्" भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। यदि तिनीहरूले तिमीहरूलाई "हेर, उनी उजाड स्थानमा छन्" भनी भन्छन् भने बाहिर निस्केर नजाऊ। अनि "हेर, उनी भित्र कोठामा छन्" भनी विश्वास नगर। किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। आमेन। आमेन भन्नुहोस् न। यो चाहिँ फ्युचरमा कुनै दिन एक दिन हुन्छ, हामी जिउँदो हुन्छ हुँदैन थाहा छैन है। एउटा इमेजेस देखाइदिनुहोस् न हामीलाई। हामीले त्यो कुरा हेरेको हुनुपर्ने है। स्टेट डेमा हुनुपर्ने है, अस्ति हाम्रो यहाँनिर 50th state डेमा हुनुपर्ने। तपाईँले देख्नुभयो भएन है? पाल्जोर स्टेडियमको माथि चाहिँ सबैले एउटा प्रोग्राम भएको थियो पाल्जोर स्टेडियमको आकाशमा। के प्रोग्राम भएको थियो भन्नुहोस् त? ड्रोन इमेज बनाउने। यस्तो देख्नु, कतिजना देख्नुभयो? देखेन कसैले? अचम्म भयो, आन्टीले देख्नुभएछ। हाम्रो सिएम सरको अनुहार, हाम्रो प्राइम मिनिस्टरको अनुहार, कञ्चनजङ्घाको सेपहरू बनाएको थियो, दामी बनाएको थियो। अन्त सबैजना तल बसेर ऊ गरेर कराउँदै थियो क्या। यो चाहिँ के हो भन्नुहोस् त? यो चाहिँ ड्रोनले बनाएको इमेज हो। तपाईँले अहिलेसम्म कहिले पनि आकाशमा इमेज देख्नु भएको थियो? कहिले देखेको थियो भन्नुहोस् त? जब सानो सानो थियो नि, अनि आकाशमा हेरिबस्थ्यो नि, बादलहरू घोडा जस्तो देख्थ्यो अचानक, होइन? बादलहरू मान्छेको अनुहार जस्तो देख्ने, बाँदर जस्तो देख्ने, त्यो इमेज चाहिँ देखेको। तर यस्तो इमेज कहिले देख्नु भएको थियो तपाईँले? संसारको नि, म अब अलिकति फ्याक्ट कुरालाई, फ्युचरमा हुने कुरालाई अलिकति भन्छु, त्यहाँदेखि म बन्द गरिहाल्छु है। संसारको बिलियनियर्सहरू, जसको चाहिँ नि यति बेसी पैसा छ कि यो डल्लै हलमा राख्यो भने पनि अझै उब्रेर कति बेसी छ उनीहरूको पैसा क्या हो। त्यति बेसी पैसा हुने मान्छेहरूले चाहिँ नि डिसिसन के लिएको छ अहिले भने नि, संसारभरि एक एकवटा कन्ट्रीको एक एकवटा सेटेलाइट उनीहरूले छोड्दैछ अहिले। अस्ति एकताल देख्नुभयो, पाक्किमबाट पुरा इमेजेस देख्यो नि क्या, एउटा सेतो लाइट तर पछाडि चाहिँ ब्लू कलरको यस्तो रकेट जस्तो देख्नुभयो कतिजनाले? पुरा भाइरल भएको थियो त्यो क्या हो।
त्यो चाहिँ इलोन मस्कको सेटेलाइट हो भनेर कतिजनाले भन्दै थियो क्या। अनि उनीहरूले चाहिँ के गर्नु लागि प्रिपेयर गर्छ, राम्रोसँग सुन्नुहोस् है, झुक्किनु हुँदैन हाम्रो मण्डलीहरू है। हाम्रो मण्डलीहरू खतरा सिपालु भयो, बोल्नुमा खतरा भयो, आत्मिक काममा खतरा भयो, तर झुक्किदियो भने केही फाइदा छैन। सो हामी झुक्किनु हुँदैन। सो अलिकति म भन्न लागेको छु है। यो प्रोजेक्टको नाम चाहिँ के हो भन्नुहोस् त? साइन्टिफिक प्रोजेक्टको नाम चाहिँ प्रोजेक्ट ब्लू बिम हो। राम्रोसँग सुन्नुहोस् है। कतिजनाले सायद रिसर्च गर्नुभएको होला, थाहा छ भने एकदम राम्रो, थाहा छैन भने आज सुनिराख्नुहोस्। प्रोजेक्ट ब्लू बिम भनेर चाहिँ उनीहरूले एउटा प्रोजेक्टलाई सुरु गरेको छ। इलोन मस्कले चाहिँ एक एकवटा कन्ट्रीमा एक एकवटा सेटेलाइट चाहिँ यस्तो खालको उनीहरूले अब लाउनेवाला छ या लगाइसक्यो कति जग्गामा, कि उनीहरूले चाहिँ अब भिजुअल इमेजेसहरू चाहिँ आकाशमा देख्छ। तपाईँले युरोपियन कन्ट्रिजमा हेर्नुहोस् कि अहिले यस्तो खालको डिस्को हुन्छ, आकाशमा डिस्को हुन्छ आजकल। आकाशबाट लाइट बल्छ यसरी ब्लिक ब्लिक ब्लिक, मुनि मान्छे नाचेको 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 है। याद छ कि छैन? मैले जिस्केको होइन, साँच्ची भनेको है। तपाईँले हेर्न सक्नुहुन्छ, प्रोजेक्ट ब्लू बिम भनेर लेख्नुहोस्, तपाईँहरू तर्सिन्छ क्या। युट्युबमा हेर्नुहोस्, तर्सिन्छ तपाईँहरू। अनि उनीहरूले चाहिँ के गर्छ भने नि, प्रभुको आगमन देखाउनेवाला छ। तपाईँलाई थाहा छ, त्यहाँ आकाशबाट चाहिँ नि प्रभुको आगमन चाहिँ सट्टै देखाइदिन्छ। अहिले चाहिँ इमेजेस यो मात्रै देख्यो होइन, ऊ यस्तै खालको सेम। तर त्यतिखेर चाहिँ नि साउन्डसँगै आउँछ, तुरैको आवाज, फेक तुरैको आवाजहरू निकाल्छ। अनि हाम्रो मण्डलीहरू चाहिँ होसियार हुनुपर्छ। यहाँनिर के छ भने नि, तपाईँले यहाँनिर राम्रोसँग पढ्नुहोस्, 26, मत्ती 24को 26मा के लेखेको छ भने नि, यदि तिनीहरूले तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छ भने बाहिर निस्केर नजाऊ, अनि हेर उनी भित्र कोठामा छन् भने पनि विश्वास नगर। किनभने जसरी बिजुली चम्किँदा इस्टदेखिको वेस्टसम्म सबै देख्छ नि, प्रभुको आगमन त्यसरी नै हुन्छ भनेर भन्नुभयो। अनि त्यो कुरालाई चाहिँ नि हाम्रो दिमागसँग खेलवाड गर्नु लागि, हाम्रो दिमागसँग चाहिँ खेलवाड गरेर प्रभु आयो तर केही भएन त खै भन्ने खालको क्वेसन आउनु लागि, किनभने के भनेको छ भने यहाँनिर हुनसक्छ भने नि चुनिएकाहरूलाई पनि नि भ्रममा पार्छ उनीहरूले, अचम्म अचम्मको चिन्ह अनि चमत्कार देखाएर भन्दैछ क्या। सो ढुक्कै नहुनुहोस्, हामी ढुक्कै नहौँ कि हामी झुकिँदैन भनेर। तपाईँले आकाशमा प्रभु आएको देख्नुभयो भने किन झुकिँदैन? झुकिँदैन लु, अहिले घोडा टेकेर पश्चाताप गर्न थाल्छ। तर केही भएन भने ए जोतेको पो रहेछ भन्छ क्या। त्यही कारणले चाहिँ प्रभुले के भन्नुभयो भने नि, मेरो भेडाले चाहिँ मेरो आवाज सुन्छ अनि चिन्छ। लास्टमा मेरो टपिकमै म आउँदैछु, त्यो के हो भने मेरो भेडाले चाहिँ मेरो आवाज सुन्छ अनि चिन्छ। कहिले सुन्छ अनि चिन्छ भन्नुहोस् त? जब चाहिँ सुनिबस्छ नि। मेरो आमा त मसँग सानोदेखिको बोलेको नि है, मेरो आमा ऊ माथिनिर नि कुनै कोसँग अलिअलि बोलेछ भने म सुनिहाल्छु मेरो आमा बोल्दो रहेछ भनेर। मेरो आपा अलिअलि कता कता हल्ला गर्दै आयो भने म चिनिहाल्छु कि मेरो आपा हो भनेर। कतिजना म फेमिलियर छु, उहाँको आवाज म टाढैबाट चिनिहाल्छु क्या। तर त्यसरी नै के हामी परमेश्वरको आवाज चिन्छौँ के त? अन्त्यसम्म विश्वास थाम्नु एकदमै साह्रो छ। तर साह्रो छको मतलब यो होइन कि इम्पोसिबल हो। एउटा की दिइराख्छु है, त्यो की चाहिँ मेरो लागि पनि हो। डेली बाइबल पढौँ हामी, प्रभुसँग एकदमै फेथफुल हौँ, प्रभुसँग एकदमै घनिष्ठतामा हामी जिउँ। यो भन्दै गर्दाखेरि आफूले आफूलाई म आफूले एकदमै म उच्च राखेर भनेको होइन है। कतिजनालाई मैले मन दुखाएको छु होला मेरो शब्दद्वारा, मेरो एक्सनद्वारा, मेरो बोलीद्वारा। म तपाईँहरू सबैलाई माफ माग्न चाहन्छु। जतिजनाले नि बादमा यो भिडियो हेर्नुहुन्छ है, म उहाँहरूलाई पनि भन्न चाहन्छु, म फिलिप तामाङ, पास्टर बाबुको छोरा, केही नराम्रो गरेको छु भने मलाई क्षमा गरिदिनुहोस्। किनभने नि मर्दै गर्दाखेरि मलाई कसैको लागि पनि ग्रजेस बोकेर मर्नै छैन। प्रभुले मलाई उठाउनु भयो उठाउनु भएन त्यो कुरा प्रभुको हातमा छ। तर उठाउँदै गर्दाखेरि चाहिँ ला मैले यसलाई क्षमा माग्नु बिर्सेछु भनेर चाहिँ नहोस् क्या मलाई। अनि म त्यही कारणले आज सार्वजनिकली भनिदिएको, ओपनली भनिदिएको है, जतिजनालाई मैले मन दुखाएको छु मलाई क्षमा गरिदिनुहोस्। तपाईँले मेरो मन दुखाउनु भएको छ भने मैले उहिले क्षमा गरिदिइसकेँ। प्रभु हाम्रो बिचमा हुनुहुन्छ अनि प्रभुको गोठको चाहिँ भेडाहरू चाहिँ हामीहरू हो। आमेन भन्नुहोस् न, आमेन भन्नुहोस् न। अब दुइटा हात उचाल्छ माथि, लु भन्नुहोस्, लु नानीको नि हात उचाल्दैन माथि, दामी। हामीहरू हौँ क्या। अनि प्रभुले हामीलाई माया गर्नुहुन्छ। एउटा कुरा भनिराख्न चाहन्छु लास्टमा कि प्रभुको आवाज चिन्न हो भने हामी दैलोबाट आउनु जरुरी छ। प्रभुले के भन्नुभयो, म मत्ती ए यूहन्ना 10 अध्यायमा भने नि, त्यो दैलो चाहिँ फेरि मै हो भन्नुभएको छ क्या प्रभुले। सो प्रभुबाट भित्र आउने, खिर्कीबाट आउनु खोज्यो भने त्यसलाई के भन्छ भन्नुहोस् त? हामीले चोर भन्छ। बाइबलले के भन्छ? खिर्कीबाट आउनेहरू यो भित्रको होइन, तिनीहरू चाहिँ बाहिर भित्र यता खिर्कीबाट आउनेहरू चाहिँ भित्र आउनु छ भने दैलोबाट आउनुपर्छ, यीशु ख्रीष्टबाट आउनुपर्छ भन्नु खोजेको क्या उहाँले। सो म वचनलाई यतिमै राख्न चाहन्छु। धन्यवाद दिन चाहन्छु जतिजनाले। सानो प्रार्थना गरिकन म आजको वचनलाई म यहाँ राख्न चाहन्छु। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, जुन चाहिँ समय तपाईँले हामीलाई दिनुभएको छ, जुन चाहिँ रियलाइजेसनको समय तपाईँले हामीलाई दिनुभएको छ। साँच्ची नै प्रभु, संसारमा यति साह्रो डरलाग्दो डरलाग्दो कुरा प्रभु भइरहेको हामी देखिरहेको छौँ। डेली प्रभु हजारौँ मान्छे मरेको, नेचुरली भन्दा पनि प्रभु बमले उनीहरूलाई पड्काएर मारिरहेको छ कतिजनालाई। कतिजना डर अनि त्रासमा उनीहरू जिरहेको छ। हामी त कति साह्रो प्रभु फेभर पाएको मान्छेहरू प्रभु, कि हामी त यो ठाउँमा हामी शान्तिसँग बसिरहेको छौँ, तपाईँको कुरा सुनिरहेको छौँ, तपाईँको उपस्थितिलाई महसुस गरिरहेको छौँ, तपाईँको छुवाइलाई महसुस गरिरहेको छौँ। तर ती व्यक्तिको लागि हामी आजको दिन प्रार्थना गर्न चाहन्छौँ अनि भन्छौँ प्रभु, जुन चाहिँ व्यक्तिलाई चाहिँ प्रभु तपाईँको आवाज सुनौँ भन्दाखेरि पनि साइरन मात्रै सुन्छ उनीहरूले, बम पड्केको मात्रै सुन्छ उनीहरूले। म ती व्यक्तिहरूलाई सम्झिन चाहन्छु प्रभु। मिडल इस्टमा प्रभु तपाईँले शान्ति पठाइदिनुहोस्, म यो प्रार्थना गर्न चाहन्छु। कुनै पक्षलाई सपोर्ट होइन प्रभु, तर हरेक पक्षमा तपाईँले शान्ति दिनुहोस् भनिकन भन्छौँ प्रभु। हामी यो प्रार्थना गर्न चाहन्छौँ, जुन चाहिँ शान्ति, जुन चाहिँ ढुक्कपना तपाईँले हामीलाई यो ठाउँमा बस्दै गर्दा, यो भित्र आउँदै गर्दा दिनुभएको छ, त्यो शान्ति, त्यो ढुक्कपना मिडल इस्टमा भएको हरेक एउटा व्यक्तिलाई तपाईँले दिनुहोस् भनिकन भन्छौँ। धन्यवाद प्रभु, जति कुरा प्रभु तपाईँले हाम्रो बिचमा बोल्नु भएको छ, जुन चाहिँ कुरा बोल्न लाउनु भयो प्रभु, सबै प्रभु तपाईँलाई समर्पण गर्छु। कुनै पनि कुराले मेरो जीवनमा आउने क्रेडिट होइन प्रभु, तर सबै तपाईँलाई भएको होस्। जुन चाहिँ कुराले मलाई माथि बनाउँछ, त्यो सबै कुरालाई म यसो खुट्टामा टेक्दछु, पैताला पनि राख्दछु प्रभु। हरेक उच्च विचारहरू मेरो जीवनमा आउनेहरू सबै कुरालाई तल राख्छु, केवल तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि। माग्छौँ आशिष प्यारो प्रभु येशू।